पानीको त्यो पम्प पनि नपुग्ने क्या हाम्रो पावर चाहिँ। 2 महिना पुगेको बच्चादेखि लिएर 60 वर्ष पुगेको आमासम्म हुनुहुन्छ। जेनेरेटर ल्याएर बाहिर पानी फाल्दा सुद्धा यो पानी यस्तो जमिरहेछ। यो पानी हेर्दा हेर्दै मलाई रिगटो लागिसक्यो कि मलाई हुन्छ नि अब यो रोकिए हुन्थ्यो भगवान् भन्ने जस्तो भइरहेछ। भने रोकिन्छ अरे भन्दैछ नि एकचोटि।
हजुरले आफै भन्छ।
मैले भन्यो भने रोकिन्छ?
उता पुलिस थानामा फोन गरेर भन्छ न।
पुलिस थानामा भनौँ, पुलिसले भन्यो भने रोकिन्छ?
हजुर, रोकिन्छ, पुलिसलाई भन्नु भने रोकिहाल्छ नि।
हस्, म भन्छु पुलिस।
यहाँ डुबाउन लाग्यो, पानी आएको आएकै गरेर रोकिदिन्छ भनेर हजुरले मोबाइल गरेपछि अनि उहाँबाट रोकिदिन्छन् क्या।
हजुर, पानी रोकिन्छ?
अँ,
पानी परेको राम्रो कि नपरेको?
पानी असिना ठिक्क अड्कलेर परेको राम्रो, यस्तो कामहरू हुँदा ओर्दा चाहिँ नपरेकै राम्रो हुन्छ।
हो,
हजुर, थोरै
अब के गर्ने त? पानी परेको परेछ, के गर्ने?
पानी थोरै परेकोमा चाहिँ ठिक लाग्छ, परिरहेको पिर हुन्छ, कतिले छटपटी हुन्छ, उता डुबाउन लाग्यो कि भन्ने पिर हुन्छ, घरमा भित्र जाला पानी भनेर डर लाग्छ, पिर लाग्छ। त्यसैले पानी परेको यो असहाय पानी परेको ठिक लागेको छैन। ठिक्क असिना पानी अड्कलेर पर्नु छ, घाम लागेको जस्तो गरेर ठिक्क अड्कलेर पऱ्यो भने मन पर्छ, नभए पर्दैन। त्यति हो।
त्यस्तो हो नि, साँच्ची त अड्कलेरै परेको राम्रो हो।
अब अरू त पानी परेको आउँछ के गर्नु, खुसीले जानेको छ, कति परेको।
मन परेन भने के गर्ने त अब?
हजुर, खोइ रहँदैन, अब मन परेन भने के गर्ने,
मन परेन भने के गर्ने त? है, मन पर्यो भने त राम्रो भयो, मन परेन भने के गर्ने होला त?
के गर्ने अब छटपटी हुन्छ, पिर हुन्छ, उतातिर त्यहाँ उता घरमा बस्छ कि भन्ने पिर हुन्छ कि आमाको घरमा उता यत्रो डुबाउ भइरहेछ, पानी पर्ला भित्र भनेर पिर लाग्छ क्या।
ला, के को पिर भयो? कसको घरमा? ए हो, आमाको माया लाग्छ?
हामीलाई हिँड्दा पनि यति यतिसम्म आउँछ, अनि हिँड्दा टोइलेट बाथरुम जानुपर्छ,
आमाको माया लाग्छ?
अरू कामहरू गर्नुपर्छ, पानी मात्रै हेरेर पऱ्यो ल भयो खुसी भयो भनेर बस्न मिल्दैन, अनि मन पर्दैन क्या परेको।
है, त्यही त,
हजुरलाई मनपर्छ परेको?
मलाई अलिअलि मनपर्छ।
अँ, अलिअलि त्यही त, अलिअलि।
शीतल हुन्छ, त्यही भएर अलिअलि मनपर्छ।
हजुर, कति धेरै पऱ्यो,
पर्दैन, अब बिस्तारै रोकिन्छ, पिर नगर्छु ल।
रोकिँदै आउँदै रोकिँदै आउँदै गर्छ।
हो नि, अब पर्दैन, पिर नगर्छु ल।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। देशैभर लगातार वर्षाको कारण अधिकांश खोलाहरू बढेको छ र हामीले सूचना पाए अनुसार चाहिँ 5 जनाको मृत्यु पनि भएको हामीले सूचना पाएका छौँ र अधिकांश ठाउँहरू चाहिँ अहिले डुबानमा परेको छ र यसै क्रममा रिपोर्टिङ गर्ने क्रममा चाहिँ अहिले हामी नेपाल स्नेहा काखमा आएका छौँ। स्नेहा दिदीले हामीलाई फोन गर्ने बित्तिकै हामी चाहिँ यहाँ फलो गर्न आएका हौँ र तपाईँले मेरो पछाडिको यो दृश्य देखिरहनु भएको होला। यतिखेर चाहिँ नेपाल स्नेहा काख चाहिँ डुबानमा परेको छ। उहाँहरूको अधिकांश भागहरू चाहिँ डुबिसकेको छ र उहाँले राख्नुभएको उहाँहरूको अफिस कोठा, चामल, खानेकुराहरू पनि डुबानमा परेको छ, जुन चाहिँ दृश्य तपाईँले देखिरहनु भएको छ। दर्शकवृन्द, तपाईँले अहिले हेरिरहनु भएको यो दृश्य चाहिँ हो नेपाल स्नेहा काखको, जुन चाहिँ तपाईँले देखिरहनु भएको छ। लगातार देशैभर पानी परेको हुनाले चाहिँ अधिकांश खोलाहरू बढ्नुको साथसाथै र धेरै ठाउँहरू चाहिँ डुबानमा परेको छ र अघि नै पनि मैले भने हामीले सूचना पाए अनुसार चाहिँ अहिलेसम्म 5 जनाको चाहिँ यही झरीको कारणले चाहिँ मृत्यु भएको छ र अहिले चाहिँ हामी रिपोर्टिङ गर्ने क्रममा हामीलाई चाहिँ फोन आए अनुसार चाहिँ हामी अहिले स्नेहा काखमा आएका थियौँ र स्नेहा काखको यो दृश्य तपाईँहरूले देखिरहनु भएको छ। अधिकांश भाग चाहिँ भिजिसकेको छ। यहाँ चाहिँ बस्नुहुन्थ्यो मनोरोगीहरूलाई चाहिँ स्नेहा दिदीले चाहिँ आश्रय दिएर बसिरहनु भएको थियो र साथसाथै 5जना सानो बच्चाहरू पनि यो संस्थामा चाहिँ बस्दै आइरहनु भएको थियो र यो जुन चाहिँ यो देशैभर परिरहेको लगातार वर्षाको कारणले चाहिँ धेरै नै गाह्रो भइरहेको छ यहाँको अवस्था। तपाईँहरू देख्न सक्नुहुन्छ, हिँड्न पनि धेरै गाह्रो छ। यहाँ सबै सामानहरू यताउता उहाँहरूले राख्नुभएको चामलको बोरा, खानेकुराहरू, आफूलाई परेको बेला झिक्ने सामानहरू पनि सबै भिजिएको अवस्था छ, जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। दर्शकहरू, अहिले कुरा गर्ने क्रममा चाहिँ मेरो साथमा हुनुहुन्छ स्नेहा दिदी। यहाँको बारेमा थप जानकारी चाहिँ स्नेहा दिदीले नै दिनुहुन्छ। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ र यसको बारेमा थप जानकारी लिउँ। स्वागत छ दिदी हजुरलाई अनलाइन टिभी नेपालमा।
हजुर, thank you so much, thank you.
दिदी, तपाईँले फोन गर्नुभयो, फोन गर्ने बित्तिकै चाहिँ हामी स्नेहा काखमा आयौँ। यो अवस्था देख्यौँ स्नेहा काखको चाहिँ। अब वर्षायाम त सुरु हुँदैछ होइन, अब यहाँ त धेरै नै गाह्रो हुन्छ किनकि पानी जाने ठाउँ पनि हामीले देखेनौँ, धेरै नै गाह्रो छ। अलिकति भनिदिनुहोस् न यो अवस्थाको बारेमा चाहिँ।
सबैभन्दा पहिला त म सरोज सरलाई thank you भन्न चाहन्छु कि होइन, के अरे मैले चाहिँ लाइभ गरेको थिएँ, देख्ने बित्तिकै नेहाजी म आउँछु हजुरहरूलाई भनेर भन्छु होइन। अनि म चाहिँ कति दुःख दिने सबैलाई भनेर चाहिँ म एकदमै स्तब्ध, म कसैलाई उनै गर्न सकेको थिएन। अनि सर आफै यसरी चाहिँ शुभचिन्तक होइन, जो चाहिँ नेपाली स्नेहकाको एउटा इट्टा हुनुहुन्छ हाम्रो ओटिभी नै होइन, हजुरहरूले यो दुःख गरेर आइसक्यो त्यसको लागि चाहिँ धन्यवाद। र यो निकास नहुँदा सुरुवातमै यो हुँदा हामी एकदम चिन्तित छौँ। अब एकजनाले चाहिँ हामीले चाहिँ त्यो भाडामा ल्याएको थियौँ होइन, एकदम भारी मात्रामा हजुर पेट्रोल खर्च हुने रहेछ, थाम्न नसक्ने। अनि हाम्रो बत्तीले चाहिँ जे त्यो पानीको त्यो पम्प पनि नपुग्ने क्या हाम्रो पावर चाहिँ, त्यो कारणले त्यो आपत परिरहेछ। अहिले खाना पकाउँदाखेरि चाहिँ एकछिन बन्द गरिरहेछौँ, यहाँ चाहिँ यस्तो जमिसक्यो, यो आपत छ। अब म आफै बोल्नै नसक्ने अवस्थामा छु अहिले चाहिँ।
किनभने पानी त पर्या परै छ, रोकिने नामै छैन, किनभने एक हप्ता हुन लागिसक्यो नि त पानी परेको त। यस्तै भयो भने त यो पुरै डुब्छ नि।
एकदमै डुबानमा पर्छ। मलाई सबैभन्दा चिन्ता नै त्यही हो। फेरि 2 महिना पुगेको बच्चादेखि लिएर 60 वर्ष पुगेको आमासम्म हुनुहुन्छ होइन, सबैको आँखा चाहिँ मैमाथि छ कि यसले चाहिँ समाधान गर्छ भन्ने त्यो जुन आशाले झन् मलाई गाह्रो पारेको छ कि।
अहिले उहाँहरूलाई कहाँ राख्नु भएको छ तपाईँले?
हजुर, उहाँहरू त सुरक्षितै हुनुहुन्छ त्यो त्यहाँभित्र, तर टोयलेट जाँदा आउँदा उहाँहरू जुन चिसोमा हिँड्नुहुन्छ, अनि यो पानीले निम्त्याउने रोगको बारेमा पनि अब होइन म चिन्तित छु कि अब यो पानीले त पक्कै रोग यो जाने आउने भइरहेछ, टोयलेट जाने आउने गर्दाखेरि निथुर्कै भिज्न पर्ने अवस्था छ होइन। त्यो कारणले चाहिँ अब यिनीहरूलाई अझै रोग लाग्छ कि भन्ने चाहिँ डर के मलाई चाहिँ। अनि यसलाई समाधान कसरी गर्ने, यो जेनेरेटर ल्याएर बाहिर पानी फाल्दा सुद्धा यो पानी यस्तो जमिरहेछ होइन, यो एउटा चाहिँ दुःख लागिरहेछ एकदमै।
तपाईँले कहिले अब एक हप्ता हुन लाग्यो पानी परिरहेको त है, कहिले चाहिँ यति धेरै चाहिँ जम्न गयो? राति नै हो कि
राति पनि गऱ्यो होइन, राति पनि हामीले पानी फ्याल्यौँ। पहिला चाहिँ हामीले बाल्टीबाटै बाहिर त्यहाँ ढोकासम्म लगेर फ्याल्यौँ, अनि त्यसपछि चाहिँ फ्यालिरहेको थियो होइन।
तपाईँहरूले नै फालिरहनु भएको थियो पानी?
अनि त्यो गर्दाखेरि चाहिँ ल जेनेरेटर ल्याएर चाहिँ यो गर्न सकिन्छ भनेर भन्यो। अनि जेनेरेटर ल्याएर चाहिँ त्यो पाइपै त्यहाँ गर्दा चाहिँ ओह्रालो ओह्रालोमा घर रहेछ, अब समाजलाई पनि दुःख दिने कुरा आएन, के गर्ने त भनेर भन्दा दुई तिनजना यता को चाहिँ यहाँ चाहिँ मङ्गल छ, यहाँ मङ्गलभित्र हालौँ न भनेर उहाँले चाहिँ एउटा आइडिया दिनुभयो होइन। अनि त्यो भएर छिमेकीकै मद्दतले चाहिँ एउटा जेनेरेटर ल्याएर फ्यालिरहेको थियौँ। जेनेरेटर ल्याउँदाखेरि पनि एकदम धेरैभन्दा धेरै चाहिँ हजुरलाई त्यो पेट्रोल खर्च भएर चाहिँ हामीले थेग्न नसक्ने जस्तो हुँदो रहेछ होइन। अनि एकजनाले फेरि यो चाहिँ डिजेलको हो भनेर फेरि अर्को लिएर आउनु भएको छ। अनि यो पनि नचले अवस्थामा हाम्रो बत्तीको चाहिँ पावरै पुगेन कि त्यो गर्नलाई, अनि यो अवस्था भइरहेछ। कोसिस चाहिँ गरेका गरेकै छौँ हामी यसलाई कसरी समाधान गर्ने भनेर।
तपाईँहरूले अब स्टक पनि राख्नु भएको थियो होला खानेकुराको पनि, हामीले त्यो ठाउँमा देख्यौँ, त्यहाँ अफिस कोठा पनि पुरै भिजेर लाथालुथुङ्गै रहेछ है। के भयो खानेकुराहरूको?
त्यही खानेकुराहरू त्यो सोफा माथि माथि राखेका छौँ होइन, त्यो भिज्यो भने फेरि अर्को एउटा आपत हेर्छ न, कसैले बर्थडे तिथि अघि भर्खर आइस हजुरहरू आइसिँदा नि मेरो मम्मीको बर्थडे भनेर एक बोरा चामल होइन हो त्यो ल्याइसकेको नि अब राख्ने त्यो चामलै बिग्रेला भन्ने डर भयो क्या हामीलाई चाहिँ।
सावधान चाहिँ के छ अब यसको हुन्छ नि, अब पहिलाको वर्ष पनि यस्तै भएको थियो, किनभने वर्षै पछि यो वर्षायाम त भइ नै रहन्छ है। पहिलाको वर्ष पनि यस्तै भएको थियो कि यो वर्ष मात्र यस्तो भयो?
परार भएको थियो होइन, अनि पोहोर चाहिँ त्यति साह्रो भएन, अलिअलि जम्यो। हामी चाहिँ अलिकति धेरै 35-36 जना छौँ, बाल्टिनबाट लाँदै बाटोमा फ्याल्दै, बाल्टिनबाट लाँदै बाटोमा फ्याल्दै गरेर दुःख गऱ्यौँ होइन। त्यतिखेर यस्तो डुबान भएन कि अहिले त मोटर लाएर गऱ्यो नि एकैछिनमा यो भइरहेछ नि त, यो चाहिँ थिएन, यस्तो चाहिँ थिएन।
सायद तपाईँलाई त रातभरि निन्द्रा पनि लागेन होला, किन भन्दाखेरि यो रातभरि पानी परिरहेको छ होइन।
हजुर, एक त म राति सुत्दिनँ, म बिहान सुत्छु होइन। अनि मलाई चाहिँ यो झरी पर्दा चाहिँ ला मेरो बच्चाहरूलाई चाहिँ हुन्छ नि अब आपत पार्दैछ यो झरीले भन्ने पिर चाहिँ लाग्यो मलाई एकदमै। पिर अहिले पनि छ मलाई, कस्तो भने यो पानी हेर्दा हेर्दै मलाई रिगटो लागिसक्यो कि मलाई हुन्छ नि अब यो रोकिए हुन्थ्यो भगवान् भन्ने जस्तो भइरहेछ।
त्यही त, अब जहिले हेर्दा आएको स्नेहा एकैचोटि यस्तो हुँदा त पक्कै पनि मन त दुखिहाल्छ नि।
एकदमै दुख्छ। अनि फेरि बिरामी पनि धेरै मात्रामा हुनुहुन्छ अहिले होइन। अनि टोयलेट जाँदा पनि हजुरलाई त्यो छाता ओढ्नुपर्छ भन्ने नै छैन कि उहाँहरूलाई, त्यो एउटा गाह्रो छ। त्यो कारणले चाहिँ अलि हामीलाई अप्ठ्यारै पारिरहेछ यो कुराले चाहिँ।
अब के के गर्नुपर्छ? पानी बढ्दैछ है, पानी पनि परिरहेको छ निरन्तर।
त्यही निरन्तर पानी परिरहेछ। अब यसको समाधान भनेको हामीले धापाखेलमा एउटा टरो बनाएर उहाँहरूलाई सिफ्ट गर्ने भनेर चाहिँ सोचिरहेको थियौँ। अनि यो झरीले त्यता पनि रोकियो, अब यता टोयलेट बनाइरहेको थियौँ, त्यो पनि रोकिरहेछ। अनि अरूभन्दा नि इकोनोमिक प्रब्लम छ हामीलाई होइन। एक थोपा चाहिँ अस्ति हामीले चाहिँ जुन च्यारिटी गऱ्यौँ, एक थोपा चाहिँ हामीले त्यहाँ कलेक्ट गर्न चाहिँ सफल भयौँ होइन। तर कस्तो हो नि, 40 लाखभन्दा माथिको चाहिँ हामीलाई बजेट आएको छ त्यसको लागि चाहिँ। अनि त्यसले गर्दा अब थोपा थोपा गर्दा गर्दै हामीलाई चाहिँ यो समस्याले चाहिँ अझै धेरै चाप्यो कि त्यता गर्ने कि यता गर्ने, अब कता चाहिँ टाल्ने भन्ने जस्तो भइरहेछ।
पक्कै पनि सरकारले पहिल्यै अलिकति अगाडि नै हेरिदिनु भए भए आज यो अवस्था आउने थिएन।
हजुर बाबु त्यो लुगा फेरिहाल छोरा, त्यो फेरिहाल, चिसो लाग्छ, सरी। हजुर अब चाहिँ मैले के भन्छ सुनिनँ यता त्यहाँ।
हजुर, सरकारले पहिल्यै नै यहाँ हेरिदिएको भए स्नेहा काखलाई आज यो अवस्था आउने थिएन होइन, यो सामानहरू डुब्ने थिएन, यति गाह्रो तपाईँहरूले भोग्नुपर्ने थिएन।
एकदमै अब जो जो हुनुहुन्छ हाम्रो होइन, हामीलाई दाजुभाइ दिदीबहिनी, नेपाली दाजुभाइ दिदीबहिनीले थाहा पाउनु भएसम्म बर्थडे मनाएर तिथि मनाएर एक गाँस खान त पुग्ने भएको छ। तर त्यो रोक्यो भने त्यहाँ पनि फेरि प्रश्न चिन्ह आउँछ। त्यो साथसाथै सरकारसम्म हाम्रो आवाज पुगेर सरकारले नै राहत दिनुभयो भने त सायद कुनै पनि ठाउँमा यहाँ त कमसेकम छतबाट त होइन, भुइँमा भए पनि ल खाटमै बसेर होइन बस्ने कति दिदीबहिनी हुनुहुन्छ होला, त्यो फोहोरमै पनि भिजिराख्नु भएको होइन। सरकारले गर्नुभयो भने त्यो अवस्था पनि रहन दिँदैनौँ हामी।
तपाईँहरूले अस्ति भर्खर पनि एकजना दिदीलाई रेस्क्यु गर्नुभएको थियो कलङ्कीबाट होइन, के हुँदैछ उहाँको ट्रिटमेन्ट अहिले, के भन्नुहुन्छ उहाँले होस आएपछि?
उहाँलाई हामीले जब गरेका थियौँ हामी एकदमै हुन्छ नि, उहाँ चाहिँ मनोरोगी विक्षिप्त हुनुहुन्न होला, अलिअलि मात्र होला भने यति धेरै मनोरोगी हुनुहुँदो रहेछ कि होइन, बाहिरी घाउ त हेर्नै नहुने छ होइन। अब जिब्रो नै बाहिर निक्लिन्छ, आँखै झरेको छ, हात भाँचेर फर्लक्कै पछाडि रहेछ, करङ भाँचेको रहेछ होइन। अब हो त्यो फेरि त्यहाँ पनि इकोनोमिकली हामीलाई प्रब्लम पारे। अस्ति धन्न हामीले तुरुन्तै च्यारिटी सो गरेका थियौँ र हातमा पैसा थियो होइन, उहाँलाई उपचार गर्नलाई हामीले त्यो गऱ्यौँ। नभयो भने चाहिँ त्यहाँ पनि हामीलाई कि अब यताबाट टाल्यो फेरि यता यस्तो यता फाटिन्छ, फेरि यताबाट टाल्यो अर्को ठाउँमा फाटिन्छ, हो यस्तो प्रब्लमहरू छ। र पनि हामी स्माइल जोड्ने कोसिस गरिरहेछौँ।
एउटा सावधान भयो कि भनेर सोच्यो, फेरि अर्को आउँछ, फेरि अर्को सावधान भयो कि अर्को थपिनै रहेछ। के भन्नुभएको उहाँले होस आएपछि चाहिँ?
होस आएपछि चाहिँ म उहाँलाई मेरो नाम कण्ठै रहेछ के, त्यो श्री नेहा पोखरेल होइन, अनि गाली गरेर के मलाई यहाँ ल्याई त्यसलाई यहाँ लिएर आऊ भन्नुहुन्छ कि म चाहिँ लुकिरहेको छु उहाँसँग चाहिँ उहाँको उपचारको क्रममा। अनि डक्टरहरूलाई पनि सम्हाल्न गाह्रो भएर त्यो मनोरोगी सेक्टरमै राखेर उपचार गरिरहेछौँ उहाँलाई।
अहिले हामी चाहिँ अब यसकै रिपोर्टिङमा आएको छौँ, यही बारे कुरा गरौँ है। अब यो छानाहरू राख्नु भएको रहेछ, यसबाट केही पानीहरू चुहिने रुमहरू त्यस्तो प्रब्लम
छ उतापट्टिको त्यो लुगा राखेको रुम चाहिँ म होइन चुइन्छ, यो प्रब्लम छ। अनि त्यसपछि यता चाहिँ टालटुल गरेँ म, पोहोर चाहिँ यो थिएन होइन, अस्तिको झरीमा यो डुबान भएको थियो, त्यतिखेर चाहिँ हामीले त्यो टालटुल गरेर यता चाहिँ पानीबाट बचाएको छौँ। यो लुगा राख्ने ठाउँ, बच्चा बच्ची खेल्ने ठाउँ चाहिँ पानी नै चुइन्छ, भान्सामा पानी चुइन्छ, त्यो भित्ताबाट पनि जाँदो रहेछ कि टरोमा चाहिँ त्यो प्रब्लम छ। अनि बच्चा सुत्ने ठाउँ चाहिँ अलिकति ओभानो छ हाम्रो, बच्चालाई चाहिँ अलिकति हुन्छ नि उनीहरूलाई चाहिँ केही प्रब्लम नपरोस् भनेर बच्चा बच्ची सुत्ने ठाउँ चाहिँ एकदमै ओभानो छ।
उनीहरूको लागि चाहिँ अलिकति सेफै, बच्चाहरूलाई गाह्रो हुन्छ।
हजुर उनीहरूलाई चाहिँ सेभ गरेको छ। हजुर उनीहरूलाई यो दुःख नदेखोस् भन्ने जस्तो मनमा लाग्छ होइन, तर उनीहरूलाई चाहिँ पानी देखेर चाहिँ रमाइलै लागिरहेछ। तर पनि अब हुन्छ नि हामीलाई चाहिँ यो बच्चाले नदेखोस् यो दुःख, यो महसुस नगरोस् भन्ने जस्तो चाहिँ स्पेसली मलाई यस्तो फिल भइरहेछ कि।
जब तपाईँले लाइभ गर्नुभएको थियो नि, त्यो लाइभमा चाहिँ कस्तो कस्तो प्रतिक्रिया आयो, तपाईँलाई सपोर्ट गर्नुभयो?
एउटा चाहिँ मेगा हस्पिटलको किशोर राणा सर हुनुहुन्छ, उहाँले चाहिँ तपाईँहरूलाई त्यहाँ राख्नै नसक्ने अवस्था भयो भने मेरो हस्पिटलमा लिएर आएर राख्नु भनेर भनिसकेको थियो। यो चाहिँ ठुलो आभारी छौँ यो शब्द प्रति होइन। फेरि हामीले चाहिँ हाम्रो बिरामीहरूलाई कहीँ लान सक्दैनौँ, एकजना भागिदिनु भयो भने अर्को हुन्छ नि खोज्न प्रब्लम, अर्को प्रब्लम क्रिएट हुन्छ। त्यही भएर चाहिँ उहाँहरूलाई चाहिँ अलिकति बाउन्ड्री राम्रै भएको ठाउँमा राख्नुपर्ने हुन्छ कि यो समस्या।
यो पानी त बढ्यो भने त पक्कै पनि उहाँहरू भाग्नुहुन्छ, भाग्न सक्नुहुन्छ।
हजुर एकदमै, हजुर एकदमै एकदमै हो हजुर। अब कोठाभित्र छिर्ने नै सस्तो समस्या भइरहेको थियो होइन, झन् पानी पनि ठुलो परिरहेछ। मलाई चाहिँ ए भगवान् यो पानी रोकोस् त्यस्तो भइरहेछ कि।
दिदी के भन्न चाहनुहुन्छ तपाईँ अन्तिममा हेरेर बसिरहनु भएको दर्शकहरूलाई?
सर्वप्रथम त ओटिभीलाई धेरै धेरै धन्यवाद होइन, जसले चाहिँ यहाँ देख्ने बित्तिकै दौडेर आएर एउटा हुन्छ नि सामाजिक दायित्व निभाइस्यो, हजुरहरूप्रति एकदम आभारी छु। र अब यसको लागि चाहिँ कसैले थोपा थोपा गरेर चाहिँ केही कन्ट्रिब्युसन गर्नुभयो भने चाहिँ उहाँहरूको लागि धापाखेलमा मनोसामाजिक नै हामीले चाहिँ त्यस्तो खालको ठाउँ बनाइदिन्छौँ। त्यो छिटोभन्दा छिटो हो भने सायद आगामी दिनमा चाहिँ यो भोग्नु पर्दैन कि सम्पूर्ण मिलेर चाहिँ एकचोटि हजुरहरूले हामीलाई साथ दिनुभयो भने उहाँहरूको लागि बास बलियो बनाउन सक्छौँ कि भन्ने आह्वान गर्छु। अनि एकदम धेरै धन्यवाद हजुरहरूलाई।